नमस्कार, कार्यक्रम पूर्बेली सवालमा स्वागत छ। म सुमन पुरी। पूर्बेली सवाल हरेक आइतबार बिहान 7 बजेदेखि सप्तकोशी FM 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यो कार्यक्रम skonline.com.np बाट संसारभर सुनिरहनु भएको छ। पूर्बेली सवालको आजको विषय छ इनरुवा नगरपालिकाको भौतिक निर्माण र पछिल्लो समय बाटो विस्तारका नाममा उत्पन्न विवादका विषयमा आजको बहस केन्द्रित छ। इनरुवा नगरपालिका सुनसरी जिल्लाको सदरमुकाम रहेको नगर हो। सुनसरीमा रहेका 6वटा नगरपालिकामध्ये विकासको हिसाबले भने इनरुवा पछाडि नै परेको छ। 2047 सालमा स्थापना भएको नगरलाई स्मार्ट सिटी बनाउने समेत योजना आएको छ। यसका लागि योजनाहरू बनेका छन्, तर कार्यान्वयन भने अलि फितलो भएको समस्या र गुनासोहरू आइरहेका छन्। कहीँ बाटो विस्तारका नाममा विवाद छ भने कतै बन्दै गरेका भौतिक संरचना गुणस्तरीय भएको भन्दै आलोचना पनि भइरहेको छ। आज हामी इनरुवा नगरपालिकाको भौतिक निर्माण र बाटो विस्तारका विषयमा बहस गरेका छौँ। बहसका लागि हामीसँग हुनुहुन्छ इनरुवा नगरपालिकाका मेयर राजन मेहेता, भौतिक विकास निर्माणका विषयमा जानकार स्थानीय पत्रकार ससी कोइराला र यो हलमा थुप्रै सरोकार राख्ने महानुभावहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमको सुरुवात चाहिँ म सहभागी तर्फबाटै गर्न चाहन्छु। हामीसँग डमरू बल्लभ भण्डारी पनि हुन्छ। यहाँ अमेरिकाबाट भर्खरै फर्किनु भयो, त्यहाँ कसरी विकास भइरहेछ, त्यो चाहिँ कसरी कस्तो देख्नुभयो, त्यहाँ र यहाँ के फरक भयो?
स्वर्ग र नर्क भन्ने कुरा गर्छौँ नि, हो। अमेरिकनहरू, अमेरिकाको भूभाग मलाई नर्क जस्तो लाग्छ हेर्दा, तर त्यहाँका जनताहरूले त्यसलाई स्वर्ग बनाएका छन्। तर हाम्रो देश स्वतःस्फूर्त स्वर्ग छ, तर त्यसलाई हामी पदाधिकारीमा रहेका, पदमा रहेका हामी नेताहरूले त्यसलाई नर्क बनाउनेतिर गइरहेका छौँ।
होइन, जस्तो विकास निर्माणको काम त्यहाँ पनि गर्नुपर्छ। विकास गर्नु भनेको पुराना संरचनाहरू भत्काउनु हो, होइन? भत्काएपछि मात्रै नयाँ कुरा निर्माण हुन्छ। त्यहाँ चाहिँ विकास हुँदाखेरि विवाद नहुने, यहाँ चाहिँ किन विवाद हुन्छ भन्ने मेरो जिज्ञासा हो।
हो, त्यहाँ कसरी चाहिँ के भने योजनाहरू बनेका छन् भने पहिले सुरुमा योजनाहरू राष्ट्रिय स्तरका योजनाहरू बनेका छन् र तपाईँ चाहिँ क्यालिफोर्निया पुग्नुहोस्, त्यहाँ पनि त्यस्तै किसिमले बनिएको छ र त्यहाँ तपाईँ चाहिँ क्या न्युयोर्क जानुहोस्, त्यहाँ पनि त्यस्तै छ। अनि त्यसपछि तपाईँ बोस्टन पुग्नुहोस्, त्यहाँ पनि त्यस्तै छ। त्यसरी उनीहरूले के गरेका छन् भने एउटा मोडल बनाएका छन्, जुन मोडलको बाटो तपाईँ हिँड्नुहुन्छ तपाईँलाई लाग्छ कि म प्लेनमा उडिरहेको छु भन्ने कुरा, त्यो बाटो त्यसरी बनेको छ। हामी एकपल्ट पिच बनाउने अनि 2 इन्ची 1 इन्चीको बनाउने, 3 महिना नभइकन बिग्रिने, अनि त्यस पछाडि हामी चाहिँ के भने त्यसको पेमेन्ट गरिदिने, अनि त्यस पछाडि त्यहाँ कतिको के हुन्छ। अब तपाईँलाई मैले त्यहाँभन्दा बाहेकको कुरा बोलिनँ।
हस्, यहाँसँग म पछि पनि आउँछु। राजन, बाटो विस्तारको काम थाल्दाखेरि खुसी हुनु पऱ्यो नागरिकहरू, यसको पछि कारण के छ यहाँले मूल्याङ्कन गर्नुभएको होला?
नहुने भन्दा पनि समग्र नगरको विकास निर्माणको काम भइरहेछ कि छैन त्यो महत्त्वपूर्ण हुन्छ। अब विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो चाहना हुन्छ, आफ्नो आफ्नो रोडम्याप हुन्छ। अब नगरले राष्ट्रले काम गर्दाखेरि समग्र रूपमा सम्पूर्ण जनसमुदायको सम्बोधन हुनुपर्छ। व्यक्ति विशेषलाई त विकास निर्माण हुँदाखेरि कुनै नयाँ संरचना बन्दाखेरि व्यक्ति विशेषलाई चाहिँ असर पर्छ, त्यो युनिभर्सल ट्रुथ हो। र इनरुवा नगरपालिका अघि नै भन्नुभयो सुनसरी जिल्लाको सदरमुकाम र 6वटा नगरपालिका मध्ये सबभन्दा विकासको गति बिस्तारै धीमी गति भनौँ न, एकदम स्लो र विकास नभएको नगरपालिका, गाउँ रहेन सहर बन्न सकेन, म धेरैचोटि भन्छु। अब यसमा धेरैवटा कारण छ, अहिले सुध्रिएर आएको छ। अब आजभन्दा
म त्यो विवादकै कुरा गर्न खोजिरहेको छु कि जस्तो
म आउँदैछु, 25 वर्ष अगाडि पनि यो सदरमुकामै थियो, 40 वर्ष अगाडि पनि यो सदरमुकामै थियो। हिजो गाविस थियो, आज नगरपालिका भएको छ। हिजो सानो एरियामा थियो, अहिले 5वटा गाविस थपिएको छ। अब विकास निर्माणको कार्यक्रम या काम गर्दै गर्दा हामीले समग्र हालको इनरुवा नगरवासी जति एरियामा बस्छ सबैलाई सम्बोधन गरेर गर्नुपर्छ, सबैको चित्त बुझाउने गरी गर्नुपर्छ। र यो विवादको कुरो जहाँसम्म छ, यो विवाद आउनु पनि राम्रो कुरो हो। यसले नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष, यहाँका कार्यपालिकाको सदस्यले सिक्ने मौका पाएको छ, बुझ्ने मौका पाएको छ। र म यो विकास निर्माणको काममा विवाद किन आयो भन्ने म कसैलाई पनि दोष दिन चाहन्न। नगर प्रमुख भएको नाताले कतै कतै मैले पो म्यानेज गर्न सकिनँ भन्ने सारा आरोप म आफैलाई लिन चाहन्छु। काम गर्दै जाँदा त्रुटिहरू हुन्छन्, जनसमुदायले पनि बुझ्नुपर्ने कुराहरू हुन्छ। हामी पनि यही जनताको बिचबाट चुनिएर आएको मान्छे, सबै कुरो सिकेका छैनौँ। यी डमरू काका अमेरिका पुगेर आइसक्नुभयो, म त तपाईँलाई इन्डियाको दिल्ली पनि गएको छैन।
हस्, म यहाँसँग पछि आउँछु।
सुन्नुहोस् न, मेरो सकिदिनुहोस् अनि भन्छु। मलाई त्यो रोड म्याप थाहा छैन, फ्रान्समा के भयो, जापानमा के भयो, तर मलाई यति थाहा छ कि यस भेगको जनताको विकास गर्नु छ भने हामी जनप्रतिनिधिले जनताको चासो अनुसार काम गर्नुपर्छ र काम गर्दै जाँदा भएका त्रुटिहरूमध्ये जनताले विरोध गरेको उहाँहरूको अधिकार हो र त्यसको सम्बोधन गर्ने हाम्रो काम हो। त्यो भन्दै गर्दा के कुरोको लागि विवाद आएको त, कालो झन्डा किन गाडियो त, त्यो कुरो बुझ्नुपर्छ नि। त्यो त जनसमुदायहरूले आफैले मिलेर गर्ने कुराहरू हो। यसमा नेताहरूलाई त जनप्रतिनिधि भएको नाताले हामीनीहरू गुनासा मात्रै आएको। त्यो कालो झन्डा कम राम्रो देखिएको छ त, कहाँ त्यो हो त, विरोध गर्न पाइयो नि त।
हस्, म कालो
विरोध झन्डै नदेखाएको भए त हाम्रो ध्यानै आकर्षण हुँदैन थियो नि त त्यतातिर।
झन्डा राख्नेहरूसँग म कुराकानी गर्छु।
त्यसकारण अहिले त्यो कुरोमा हाम्रो ध्यान आकर्षण भएको छ। कार्यपालिकामा यहाँ दुई दलको प्रतिनिधिहरू छन्, काङ्ग्रेस र एमाले, र अहिलेसम्म हामी काम गर्दा म काङ्ग्रेस तपाईँ एमाले भन्ने आजसम्म भएको छैन।
हस्, यो राम्रो राम्रो सुरुवातको कुरा काङ्ग्रेस र एमाले नभइकन काम हो भने राम्रोसँग विकास होला।
जे जति कुरो भएको छ
यहाँबाट नजिकबाट हेरिरहनु भएको छ हामीसँग पत्रकार हुन्छ वर्णमाला दैनिकका सम्पादक ससी कोइराला। यो विवादको चुरो कुरो के हो कालो झन्डाको?
मूल कुरा इनरुवामा विवादको, यो विकास निर्माणमा जुन विवादको कुरा छ, यो कुरा भनेको मापदण्डको कुरा हो, अपारदर्शी मापदण्ड। जस्तै यो सडकहरू निर्माण भइरहेको छ अहिले इनरुवामा जताततै सडक बाटाहरू ढलहरू निर्माण भइरहेको छ, तर आम जनतालाई अहिलेसम्म नगरपालिकाले आधिकारिक रूपमा जानकारी दिएको छैन कि बजारको सडक यति मापदण्डमा ठेक्का लागेको छ, यो ठेकेदारले कम्पनीले कति मापदण्डमा कति चाहिँ फिटको सडक बनाउने भनेर
हामीले ठेका लगाएको होइन, हामीले ठेका लगाएको होइन,
सडक म भन्दैछु त्यसमा राजजी, होइन, म भन्दैछु जिम्मेवार तपाईँ हो।
हामी जितेर आउँदा ठेका लगाइसकेको थियो।
अहिले तपाईँ विवादमा तपाईँ पनि रुमलिरहनु भएको छ, विवाद मिलाउने जिम्मेवार पनि तपाईँको हो, किनभने तपाईँ यो ठाउँमा आएपछि यसको आधिकारिक जिम्मेवारी तपाईँ हो।
होइन,
मलाई एकछिन बोल्न दिनुहोस्, होइन, मलाई बोल्न दिनुहोस्, होइन।
बाटो चौडा बनायो भनेर विवाद भयो क्या यहाँ?
कुरा के मात्रै हो भन्दाखेरि हामीले यो सडकहरू ठेक्का लगाएका छौँ, सरकारले ठेक्का लगाएको छ, नगरपालिकाले हेर्छ, रेखदेख गर्छ, एउटा तल्लो तहको जिम्मेवार निकाय नगरपालिका नै हो। तर आजसम्म हामी नागरिकलाई यो जानकारी के छैन भन्दाखेरि बजारको सडक कति फिटको ठेक्का लागेको छ, त्यसपछि बबियाको सडक किन 70 बन्यो, बजारमा किन 60 अथवा 52 को चर्चा चल्दैछ, अथवा यो चिरञ्जीवी बस्नेतको घर जाने बाटो किन अवरुद्ध भयो, त्यसको मापदण्ड नै पहिला हामीलाई क्लियर भएन। अहिलेसम्म कति फिटको सडक बन्ने हो, कतिमा ठेक्का लागेको हो भन्ने कुरा आम नागरिकलाई थाहा नभएपछि यो अन्यलता भयो। कतै हामीले 70 लियौँ, कतै सहमतिको नाममा 50 पनि लियौँ होला, 52 पनि लियौँ, 52लाई घटाएर 48 पनि बनायौँ। अब यो सबै गर्दाखेरि नागरिकमा एक किसिमको अन्यलता उत्पन्न भयो। यो अन्यलताले अहिले यो विवाद सिर्जना भएको हो।
मेयर साहब, यो एकरूपता नभएको, कतै 60 कतै 70 कतै 48, त्यो भएकै
होइन, अब बजारै रहेन भने बाटो बनाएर के गर्ने? मैले भने नि, म अरूलाई दोषै दिन चाहन्न, मेरै दोष हो। किनभने यो टेन्डर भनेको नेपाल सरकारले लगाएको, हामीलाई मोनिटरिङको पाटो दियो 2 वर्ष अगाडि, मोनिटरिङको पाटो हाम्रो, त्यसमा पनि हामीले सिफारिस गरे उसले पैसा नपाउने नगरे पाउने त्यो केही पनि छैन।
2 वर्ष अगाडि नै।
हाम्रो अधिकार के भने काम कमसल भएको छ भने तपाईँ भत्काइदिनुहोस् र हामीले त्यो अधिकार जनतैमा सोभिदिएको छौँ। कहीँ तपाईँको काम कमसल छ या गलत गरिरहेछ भने त्यो तुरुन्त जानकारी होस्, म आफैले पनि गएर फुटाइरहेको छु, मोनिटरिङ छ। मेरो पहिलो उद्देश्य विकास हुनु। यो नगरपालिकाको पैसाले जत्रो मात्रामा अहिले काम हुँदैछ यो कहिले पनि हुँदैन। यो नेपाल सरकारले हामीलाई उपहार दिएको भनौँ या स्मार्ट सिटी त नभनौँ, तर नगरको विकासको लागि पैसा दिएको। मापदण्डको जहाँसम्म कुरो छ, हामी जनप्रतिनिधि, अघि शशीजीले भन्नुभयो तपाईँ प्रमुख हो, तपाईँको जिम्मेवारी 100%, तर हामी जितेर आउनुभन्दा अगाडि मापदण्ड तोकिएर पठाएको छ। जुन बाटो भन्दैछु नि म, जुन बाटो जुन अवस्थामा अहिले छ त्यसरी नै बनाउने।
त्यही त, कति मापदण्ड छ त त्यो?
जस्तै बजार सखुवागाछी टु बबियासम्मको बाटो 52 फिटमा बनाउने, त्यो 52 फिट रहेछ, कति ठाउँमा रहेन पनि छ, 32 पनि छ, 30 पनि छ, 60 पनि छ, त्यसलाई 52 फिटमा बनाउने। त्यो सुनसरी खोलादेखि हस्पिटल गेटसम्म पनि 52मा बनाउने र त्यो भित्री बाटोहरू जुन छ त्यसको सामान्य जुन अवस्थामा बाटो छ त्यही अवस्थामा बनाउने। यसमा नगर कार्यपालिकाको म प्रमुख, उपप्रमुख, हाम्रो वडा अध्यक्षज्यू कालुराम दाई प्रवक्ता र कार्यपालिकाको सदस्य कैलाश दाई, वडा नम्बर 4 का अध्यक्ष श्यामदेव मेहता लगायत धेरै कार्यपालिकाको सदस्यहरू हामी डेलिगेसन गरेर तपाईँले चाहिँ कुन मापदण्ड कसलाई सोधेर मापदण्ड तोक्नुभयो भनेर हामीले सहरी विकास मन्त्रालयको विभागलाई चाहिँ प्रश्न गर्दाखेरि हामीलाई इनरुवा नगरपालिकाले मापदण्ड तोकेर दिएको हो। हिजो कार्यकारी अधिकृतको लिडिङमा जुन समिति थियो या जुन कार्य सञ्चालन विधि थियो त्यहाँबाट हामीलाई चाहिँ यो मापदण्ड तोकेको हो भन्दा हामी संयुक्त रूपमा त देखाउनुहोस् न डकुमेन्ट भन्दाखेरि टेलिफोनमै टिपाइदियो, कुनै डकुमेन्टै छैन। त्यसपछि हामी आएर यहाँ सल्लाह गऱ्यौँ, अरबौँ रुपियाँ लगानी हुँदैछ नि, आज जुन आवश्यकता छ, आज 2 वर्षको 4 वर्षको, त्यो मापदण्डलाई मात्रै राखेर हामीले बाटो बनायो त सबै नालाहरू त पोहोर साल मात्रै बनाएको, परासाल मानेको, त्यही नाला भत्काउने र त्यही नाला ती बनाइदिने भन्दा पोहोर सालमा बनाएको नाला किन भत्काउने भन्दा अलिकति हेरफेर गरौँ। जस्तै सुनसरी खोलादेखि बस हाइवेसम्म महेन्द्रराज शर्मा आउने बाटो 48 फिटमा आएको छ। त्यहाँबाट तपाईँलाई बजारसम्म, अब बजार एरिया हो भनेर, अब गाउँ एरियामा हामीले आफ्नो माटो सुहाउँदो निर्णय लिएको छौँ। हामीले जनताले गुनासो पोख्छ, रुख चढ्ने नै लाग्छ, जनसमुदायको गुनासो पनि ठिक छ, उहाँहरूको माग पनि सम्बोधन गर्ने, उहाँहरूसँग बारम्बार छलफल गर्ने, छलफलको क्रममै छौँ हामी। र बजार एरिया भएपछि हामीले बस स्ट्यान्डदेखि बजारसम्म चाहिँ 52 फिट तोक्यौँ।
भनेको समग्रमा यहाँहरूले बजार जोगाउने योजना बनाउनु भयो।
बजार जोगाउने योजना होइन, होइन सुन्नुहोस्, मलाई होइन मेरो कुरो सक्न दिनुहोस्, त्यसरी आरोप नलगाउनुहोस्।
यता म यहाँसँग पछि पनि यहाँसँग
बजार जोगाउने योजना पनि हो हाम्रो। बजारै रहेन भने तपाईँलाई यहाँ हाइवे बनाएर के गर्ने, त्यो पनि हो। तर त्यो भन्दैमा विध्वंस मचाएर जाने होइन। सहमति र सहकार्य गरी नगरको विकास पनि होस्, आउने 25 वर्षलाई त्यो बाटोले पनि पुगोस् र हाल त्यो बाटो उपभोग गर्ने व्यापारी हुन् या हामी नागरिक हौँ, त्यसलाई पनि धेरै असर नपरोस् र रोडको दुई छेउ बस्ने मात्रै नागरिक मात्रै होइन नि, त्यो पनि म भन्छु। डुम्रा पनि इनरुवा हो, बबिया पनि इनरुवा हो, जलपापुर पनि इनरुवा हो, चाँदबेला पनि इनरुवा हो र मधेसा पनि इनरुवा हो र इनरुवाको बजार एरिया बाहेकको वार्डहरू पनि इनरुवा हो। त्यसकारण समग्र जनसमुदायलाई एड्रेस हुने गरी हामी मापदण्ड तोकेको छैनौँ नि, फेरि यो गलत भ्रममा नपर्नुहोस् नि। तत्काल कार्य सञ्चालनको लागि हामीले केही निर्णयहरू गरेको छौँ। बाटोको मापदण्ड तोकेको छैन। यहाँ धेरै भेग कुरो छ, सुन्नुहोस्, तपाईँ प्रश्न अर्कोतिर नलानुहोस्, कुरो सुन्नुहोस्। यो इनरुवादेखि कप्तानगञ्जसम्म 24 किलोमिटर सहायक राजमार्ग भनेर सडकको आफ्नो एउटा श्वेतपत्र हुन्छ, एउटा रातो किताब, त्यसमा बनाउने भनेर लेखिएको छ, नेपाल सरकारको आधिकारिक उसमा लेखिएको छ। र त्यसको मापदण्ड चाहिँ 138 फिट मेरो जग्गा हो भन्छ। अब इनरुवादेखि कप्तानगञ्ज बोर्डर 24 किलोमिटर अब शान्तिक चोकदेखि पर्छ कि सखुवागाछीदेखि परो मलाई थाहा भएन, तर इनरुवाको बीच बजारको बाटो हुँदै 138 फिटको सहायक राजमार्ग तोकिएको अवस्थामा त्यो यदि लागू भयो भने इनरुवा बजारको के अवस्था रहन्छ? कुनै पनि घरहरू रहँदैन, बजारै रहँदैन। हामी कार्यपालिकाले त्यो निर्णय गर्न दिन्न भनेर पास गरेको छौँ। सडक विभागमा गएको छौँ, सुन्नुहोस्, सहरी विकासमा गएको छौँ र यहाँ सुन्नु न, र त्यसको म आएँ, त्यसलाई हामीले क्यान्सल गराएर कुनै पनि ठाउँमा बजारबाट हाइवे जाँदैन, त्यसलाई क्यान्सल गराएर 3वटा 4वटा विकल्प दियौँ हामीले, सहायक राजमार्गमा जोड्ने, बजारबाट नजाने।
हो एकछिन यहाँको समस्या यहाँले जुन बजारको कुरा गर्नुभयो, तर तलतिर चाहिँ बाटो ठुलो बनाउने, बजारमा चाहिँ किन घटाउने भन्ने कुरा हो कि? हस्, म यहाँसँग पछि यो विषयमा पछि आउँ।
र त्यसमा 2 मिनट सके, 1 मिनट, र त्यसको लागि 70 फिटमा बबियादेखि बाटो हामीले बनाउँदै ल्यायौँ। कसले ल्यायो भन्न चाहँदैन, नगरपालिकाले सहरी विकासलाई भने म मेयरले सबै रेस्पोन्स लिन्छु। तर जहाँनिर 70 फिट बाटो बन्दै आयो त्यहाँनिरको नोक्सान हेर्नुहोस्, कुनै कुनै ठाउँमा 110 फिटसम्म पनि छ नगरपालिकाको जग्गा एलानीप्रति, त्यो लिँदै आयो। त्यहाँसम्म आउँदा 10 देखि 15-20 वटा जनसमुदायकै नोक्सान भयो। 15 जना भए पनि हाम्रै जनता हो, हामी उहाँहरूलाई नेग्लेक्ट गर्न खोजेको होइन। उहाँहरूको उच्च विचारले यदि बाटो चौडा हुन्छ भने दिउँ न, कहीँ विवाद भएन। जिल्ला विकास पूर्व पहिलाको अहिलेको जिल्ला समन्वय समितिको यता भूमि सुधारसम्म आउँदा 70 फिटमा विवाद भएन। जनसमुदायले हाँसी हाँसी अब इनरुवाको विकास हुने भयो, सोलर लाग्ने भयो, डबल तेर्बल लाइनको बाटो बन्ने भयो, ढल बन्ने भयो भनेर हाँसी हाँसी त्यहाँसम्म दियो भनेपछि त्यहाँ विवाद नभएपछि त्यहाँसम्म बन्दै आयो, हामीले बनाउँदै ल्यायौँ। जब बजार एरियामा प्रवेश गरौँ, बजार एरियामा कति जनताको 2 धुर जग्गा छ, कतिको 5 धुर जग्गा छ, कतिको 6 धुर जग्गा छ, त्यो हामीले हेर्ने कि नहेर्ने, बिचको बाटोबाट जाने कि नजाने? तपाईँहरूले जुन तरिकाले प्रश्न हामीलाई तेर्साउनुहुन्छ, अघि भन्नुभयो बजार बचाउनु भयो, योभन्दा राम्रो त बजार विकासै नगरेको भए हुने रहेछ। अहिले रामधुनीलाई टेन्सन छ, इटरीलाई छ, दुबीलाई छ, बाह्र क्षेत्रलाई छ, किनभने पैसै छैन सहरी विकासको।
हस् हस्, यहाँसँग म पछि पनि आउँछु। हामीसँग अरू आन्दोलन गरिरहनु भएको छ, जसले सङ्घर्ष समिति चलाउनु भएको छ, त्यसको संयोजकै हामीसँग आउनु भएको छ, अध्यक्ष नै प्रकाश मेहताज्यू।
ए उहाँ हुनुहुन्छ संयोजक।
बाटो बन्दाखेरि यहाँलाई के को आपत्ति?
बाटो बन्दमा हाम्रो आपत्ति होइन, हामीले सहज स्वीकारेर 70 फिटको बाटो दियौँ। हाम्रो एरियामा 70 फिटको बाटो हुने भयो भनेर हामी खुसी पनि भयौँ। तर अब अहिले पनि मेयर साहबले बजार क्षेत्र आउँदा विवाद भयो, 2 धुर 4 धुर जग्गा मासिने भयो भन्ने कुरा भर्खरै गर्नु उहाँले। भनेपछि उहाँहरूकोले एउटा विभेद कहाँ ल्याउनु भएको छ भने
अब बजारै रहेन भने विकास किन गर्नु पर्यो भने उहाँको कुरा पनि त ठिक छ।
सुन्नु न, त्यो ठिक छ, उहाँ बजार एरिया भूमि सुधारदेखि उत्तर बजार, भूमि सुधारदेखि दक्षिण चाहिँ ग्रामीण क्षेत्र, त्यो इनरुवा नगरपालिका हो कि होइन? होइन भने गाउँपालिकामा बबिए वार्डमा एउटा गाभ दिँदा पनि भयो। यो कुरा म बारम्बार उठाइरहेको छु र अस्ति पनि प्रवक्ताजीले पनि त्यही कुरा बोल्नु भएको छ। उता चाहिँ ग्रामीण क्षेत्र र त्यता एलानी जग्गा धेरै भएकोले हामी 70 फिट लियौँ। त्यो कुरा
मेयर साहबले एउटा कुरा के भने बजारै रहेन भने इनरुवा बजार किन चाहियो, आवश्यक हो।
बजार त्यो बजारको जनताको सम्पत्ति हो, तर उताको जनताको सम्पत्ति होइन। बजारलाई 50 फिट बाटो चाहियो, गाउँ ग्रामीण क्षेत्रलाई 70 फिट बाटो किन चाहियो?
त्यहाँ बस स्ट्यान्ड बनाउने, बस स्ट्यान्ड, सिटी सफारी स्ट्यान्ड बनाउने।
बस स्ट्यान्ड बनाउनु पर्यो, त्यहाँको पब्लिकको सम्पत्ति। मेयर साहब, त्यहाँको पब्लिकको सम्पत्ति तपाईँले नाश गर्नुभएको छ, त्यसको क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन?
पब्लिकलाई चाहिएको छैन। अब तपाईँ नेता बनिराख्नु भएको छ, के गर्नु?
कसले चाहेको छैन? कसले? मैले एक्लो मान्छे झन्डा लगाएको छु त्यहाँ, म एक्लो सिङ्गल मान्छे झन्डा लगाएको छु कि प्रत्येक घर धुरी त बबियासम्मको मान्छे घर अगाडि झन्डा लगाएको छ।
सबै झन्डा लाउने बित्तिकै, झन्डा लाउने बित्तिकै म हात जोडेर सबै घर पुगिसकेँ, हजुरलाई पनि भेटिसकेँ।
नगर्नुहोस् न, नगर्नुहोस्, ठिक छ। तपाईँसँग बारम्बार हामी रिक्वेस्ट गरेका छौँ, आन्दोलन गर्छौँ, ज्ञापन दिएछौँ, हाम्रो ज्ञापन पत्रलाई तपाईँ व्यवस्था गरिराख्नु भएको ठिक छ।
तपाईँको आन्दोलन के को लागि?
70 फिट बाटो जुन तपाईँले लथालिङ बनाएर छोडिदिनु भएको छ त्यो चाहिँ बनाउनु पर्यो। र तपाईँले उद्घाटनको क्रममा एकरूपता हुन्छ, उद्घाटन आफ्नै मुखले बोल्नु भएको छ।
मैले
उद्घाटन क्रममा हामीले बबियादेखि सौभागाजीसम्म 70 फिट बाटो बनाउँछु, यो कुरा बारम्बार दोहोऱ्याउनु भएको छ, त्यो चाहिँ लागू गर्नु पर्यो। होइन भने तपाईँले काहीँ एक बजारको सेन्टर पोइन्टमा पूर्व पश्चिम 51 फिट 52 फिट गर्ने, काहीँ एउटा कुरा अलिकति
प्रकाशजीलाई समस्या भनेको चाहिँ यहाँ आफ्नो चाहिँ गयो अरूको चाहिँ केही पनि भएन भने मात्रै पिर हो कि क्या हो?
होइन, पिर होइन, होइन भने एकरूपता भन्ने मैले उहाँ मेयर साहबले बोलेको कुरा आफ्नो अडिग बस्नुहोस् भनेर मात्रै भने हो।
आफ्नो फुटाएको अर्का पनि फुटाइदेऊ न।
हस्,
मेयर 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 पुरा अडिगमा छ।
अर्को कुरा मेयर साहबले नि
सुन्नुहोस् प्रकाशजी, यी तपाईँ बिर्सिन्छु म, मलाई अहिले अल्जाइमर हुन आँटेको छ, म बिर्सिन्छु। सुन्नुहोस् मेरो कुरो। मेयर साहबले एकरूपता गर्छु भनेको कुरोमा धैर्यता खै त तपाईँको?
खोइ हामी त कहाँ तपाईँलाई 52 फिट हाम्रो बाटो बनाइदिनु।
कहाँ 52 फिट भएको छ तपाईँको माग?
सुन्नुहोस्,
सुनसरी खोलादेखि बिच बजारसम्म एकरूपता हो, सखुवागाछीदेखि बबिया एकरूपता हो तपाईँको माग, तपाईँहरूको एकरूपता हो।
हाम्रो तपाईँ कसले ल्याएको हाम्रो एकरूपता गर्नुहोस् न। एउटा म बजारको हिसाबले बोल्या हुन्, किनभने त्यो बजार मेरो पनि हो।
अनि नगर कार्यपालिकाले मेयरले या हाम्रो कुनै पनि प्रवक्ता या कुनै साथीले कहीँ बोलेको छ एकरूपता हुँदैन भनेर?
किन बोल्यो? 60 फिटको निर्णय गर्नुभएको छ तपाईँहरूले,
कहाँ 60 फिट नघटाइकन निर्णय भएको छ। तपाईँहरू मुद्दा हाल्न आँट्नु भएको थियो, अहिले निर्णय गर्नु परेन?
ठिक छ। न्यूनतम 60 फिट त्यो हेर्छौँ हामी, त्यो हेर्छौँ।
मुद्दा हाल्ने?
त्यो तपाईँ सुन्नुहोस् मेयर साहब, हाम्रो त्यो माग होइन, तपाईँ 60 गर्नुहोस् या 10 गर्नुहोस् 20 गर्नुहोस् त्यो होइन।
ए
तपाईँले 70 फिट बाटो जहाँ हाम्रो भूमि सुधारसम्म खनेर छोडिदिनु भएको छ, त्यो पब्लिकलाई सहुलियत हुने हिसाबले कि आफ्नै मनले जहिले अब ठेकेदारले 2 वर्ष टाइम छ भनेर अब हाम्रो घर अगाडि तपाईँले बाटो बनाउने भए हामी त त्यो पिच बाटोमा जाने अवस्थै छैन। अहिले पानी पऱ्यो भने नालाको उतापट्टि खाल्टो, कसरी हामी गाडी मोटरसाइकल साइकल लाने, बालबालिका डेली स्कुल जाँदा एक्सिडेन्ट भइरहेछ।
यो तुको त भइहाल्ने कुरा पनि त होइन होला नि त, काम त भइरहेछ, काम सकिएर छोडेको भए
काम छैन, बन्द छ, काम 2 महिनादेखि बन्द छ, लाथाली
काम सुरु भइसक्यो,
काम सुरु भइरहेछ।
काम बन्द भइसक्यो, काम बन्द छ।
फेरि
म पनि
काम बन्द भएको होइन। हेर्नु न, समस्या मात्रै नदेखाइदिनु क्या, समाधान कुरो भयो।
काम छ, बन्द छ कि छैन इमान्दारी तपाईँ भन्नुहोस् न यार। म त्यहाँको उपभोक्ता हो, मलाई थाहा छैन। काम एउटा मान्छे छ भने त्यहाँ साइडमा देखाउनुहोस्।
ए यही कुरोलाई अब मलाई कुट्नै आए जस्तो कुरो नगर्नु न, मजाले शान्त लक्ष्मीप्रसाद देवकोटाको कविता पढे जस्तो पढ्नुहोस् न।
हो होइन, कुट्ने कुरा होइन। एउटा मान्छे तपाईँको मेयर साहब साइडमा ठेकदार छैन। एउटा मान्छे 1.5-2 महिना भइसक्यो, भोलिदेखि गएको मान्छे अहिलेसम्म फर्केर आएको छैन, लथालिङ छ।
हस् हस्, यहाँसँग पछि म अब
र अर्को एउटा इम्पोर्टेन्ट कुरा, माघ 8 गते सहरी विकास कार्यालयमा माननीय हाम्रा सीतारामजी, राजन मेहता, उपमेयर कालुराम दाई, सुरेन्द्र दाई सबै गएर सहरी विकासका सचिवज्यूको अगाडि उहाँहरूले म्यानेट गर्नुभएको छ। हामीले 50 होइन 70 फिट बाटो बनाउने, यो गर्ने भनेर उहाँ कालुराम दाई समेतको हस्ताक्षर हामीले ल्याएका छौँ र उहाँहरू नै आज गर्न नदिने भनेर यो किन भनेर हाम्रो दुईजनालाई प्रश्न छ है।
हस् हस्, कालुराम दाई यहीँ हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ, नगरपालिका वार्ड अध्यक्ष पनि हुनुहुन्छ। यसको खास कुरा के यहाँ यतापट्टि हुनुहुन्छ, एकरूपता भएन पनि भन्नुभएको छ, सँगसँगै तपाईँमाथि क्वेसन पनि छ उहाँको।
धेरै वर्षपछिको स्थानीय तहको निर्वाचन र विकास पनि सँगसँगै आएकोले गर्दाखेरि होला विकासको योजनाहरू हो। यसमा सानो सानो योजना परिदिएको भए त सरासरी काम हुन्थ्यो होला। धेरै ठुलो रकमको चाहिँ योजना, धेरै पैसा, ठुलो पैसाको यो योजना आएकोले गर्दाखेरिमा हामी जनप्रतिनिधिले गर्नुपर्ने कुराहरू वास्तविकता सबै कुरो बुझेर हिजो हामी आउनुभन्दा अगाडि नै पनि यो योजनाहरू चाहिँ चालु हुनेछ भन्ने कुरो चाहिँ सुचारू भइरहेको थियो।
धेरै पैसा आयो, चलाउनै गाह्रो भयो।
त्यो हुँदाखेरिको अवस्थामा कुन हिसाबले गर्ने भन्ने कुरो त हिजै नै सहरी विकासले चाहिँ त्यसको मापदण्ड तोकी ओरी नै ठेक्कापट्ट लगाएर चाहिँ जिम्मेवारी दिइसकेको अवस्था थियो। अब अहिले आएर यो विकासको काममा बाधा पुग्नको लागि अलिक बढी हौसिएर चाहिँ जुन मापदण्डमा गर्नुपर्ने विकास थियो त्यो विकासलाई चाहिँ अझै धेरै ठुलो मापदण्डमा बनाउँछु भनेर चाहिँ जुन यो उद्घाटन कार्यक्रम भयो, यो चाहिँ साह्रै अमान्य नै हो, यो चाहिँ गर्नु हुँदैन थियो।
त्यसको साथी त तपाईँ पनि बस्नु भएको छ,
कालुराम दाईलाई एउटा म प्रश्न, कालुराम दाई एकछिन, म प्रश्न
त्यसमा
त्यसको साथी तपाईँ पनि बस्नु भएको छ।
एउटा थोरै सानो प्रश्न म पनि गरिदिउँ है सुमनजी है।
छैन।
जस्तै मापदण्ड तपाईँले पहिले तोकिसकेको थियो भने त्यो जनतालाई यो मापदण्ड हो भनेर तपाईँहरूले किन बताउन सक्नु भएन आजसम्म? आजसम्म तपाईँहरूले जनतालाई इनरुवाको बाटो कति फिटमा ठेक्का लागेको छ भनेर भन्नै सक्नु भएको छैन। अनि जनतामा अन्यलता छ, यहाँ 60 हो कि 70 हो कि 80 हो कि 90 हो कि 50 हो, अनि त विवाद त हुने स्वाभाविक हो नि त। विवाद त तपाईँहरूकै कारणले भयो नि होइन? तपाईँहरू अपारदर्शी हुँदाखेरि किन अपारदर्शी हुनु पर्यो?
अब यहाँ प्रवक्ता पनि हो आफै
यो यसमा तपाईँहरूले कसरी बुझिदिनुपर्छ भन्दाखेरि मापदण्ड नतोकिएको भए काम सबैभन्दा फर्स्ट पहिलो चरणमा सुरु भएको अदालतको रोड हो। त्यहाँ चाहिँ मापदण्ड नतोकिकन त्यसै जबरजस्ती आएर त्यो ठेकेदारले बनाएको त होइन, मापदण्ड तोकिएर नै ठेकापट्ट लागेको हो। हामी त्यहाँ कुनै केही पनि अब्जेक्सन पनि गरेनौँ, जसरी जुन आधारमा चाहिँ ठेकापट्ट लागेको थियो त्यही मापदण्डमा चाहिँ उनीहरूले बनाए। हामीलाई सहरी विकासको डीले आएर स्लाइडमा देखाउँदाखेरिसम्ममा पनि उनीहरूले के भन्ने गर्थ्यो भनेदेखिमा हामीसँग 16 मिटरको बाटो हो, 16 मिटरको बाटोमा 3 मिटर दाहिने 3 मिटर बायाँ हुन्छ र 10 मिटरको बाटोमा चाहिँ कालो पत्रै हुन्छ। त्यो 3 मिटरमा चाहिँ ड्रेन पनि हुन्छ र फुटपाथ पनि हुन्छ भनेर चाहिँ स्लाइडमा देखाइएको थियो। त्यही बमोजिमले अब अदालतको रोड त बन्यो, तर अब यो अदालतको रोड बन्ने क्रममा चाहिँ अहिले करिब करिब सम्पन्न हुन आँटिसकिरहेको छ। त्यो चाहिँ हिजो ठेक्कापट्टामा लागेको, टेन्डरमा लागेका, सहरीले मापदण्ड तोकेर बनाएको सडक भएकोले गर्दाखेरि अब यहाँ अहिले आएर अवरोध खडा कहाँ गएर भन्दाखेरिमा हामीलाई साँच्चै भन्ने हो भने साबिक 7 नम्बर वार्ड बबियाको बोर्डर, साबिक बबिया गाविसको बोर्डरसम्म त्यो पुल सिमानासम्म मात्रै यो ठेकापट्टा लागेको अवस्था थियो। त्यति हामी बबियाको बजारै पुगिरहनु पर्ने आवश्यक पनि थिएन। त्यहाँदेखिको चाहिँ सरासरी त्यही मापदण्डमा नै खनाउँदै लिएर आएको भए यो सडक पनि 16 मिटरको हो, त्यहाँसम्म पनि 16 मिटरको हो। तर अब यहाँ कारण मैले अघि नै भने भोल्युम ठुलो भएकोले होला अथवा के भयो हो, यो चाहिँ 16 मिटरलाई चाहिँ 70 फिटमा लगियो।
मेयर साहब। यो सहरी विकास मन्त्रालयसँग यहाँहरूको समन्वयको पनि खाँचो, यहाँले पनि भन्नुभयो लेखेर भन्दा पनि मौखिक दियो भने समन्वय हुन सकिरहेको छैन। यसो हेर्दाखेरि म
समन्वय भन्दाखेरि पनि यो हाम्रो सहरी विकास क्षेत्रीय डिभिजन कार्यालयका डी रहेछ, यो रहेछ साह्रै नै चाकडीबाज चाप्लुसीवाला। अब यो कुरो के हुन्छ भन्दाखेरिमा जुन हाम्रो मेयर साहबले बोल्नुहुन्छ त्यो भाषा त्यो बोल्छ। अब ल हेर्नुहोस् काम गर्ने,
तपाईँहरूलाई निरीह बनाए अहिले मेयर साहब हो,
अब त्यो भाषा बोल्छ। अब
म यहाँसँग पछि आउँछु, मेयर साहबसँगै जिज्ञासा।
समन्वयको खाँचो उहाँसँग मात्रै छैन, राज्यको प्रत्येक निकायसँग समन्वयको खाँचो छ र खास गरी ब्युरोक्राट्सले अहिले निर्वाचित जनप्रतिनिधिहरूसँग संवैधानिक तह अनुसार जुन व्यवस्था छ नि त्यो अनुसारले समन्वय गर्न चाहिरहेको छैन। अब त्यो म मात्रै मेयरले यो सबै कुरो भन्ने पनि होइन, मैले गर्दा यो सबै चेन्ज पनि हुँदैन। राज्यले एउटा कानुनी व्यवस्था गर्यो, एउटा कार्यपालिका सञ्चालन गर्ने ऐन ल्यायो र त्यो ऐन ल्याउँदै गर्दा संविधान बनाउने त सबै राजनीतिक दलका सांसदहरू थिए, सभासदहरू थिए, त्यतिखेरै कर्मचारीहरूसँग समन्वय भएन जस्तो अहिले कर्मचारीहरूले संविधान कार्यान्वयनको पाटोमा राज्यको सत्ता पक्षलाई भनौँ न, यिनीहरूमा म मेयर हो भने म सत्ता पक्ष भएँ क्या, होइन? त्यसै गरी राज्यको सत्ता सञ्चालन पक्षलाई चाहिँ कुनै पनि ठाउँमा सहयोग गरिरहेको अवस्था छैन। एकछिन सुन्नुहोस्, बिचैमा प्रश्न नगर्नुहोस्। मैले सामान्यता बुझेअनुसार स्थानीय तहलाई स्थानीय सरकार भनिन्छ, त्यो हिसाबले सुनसरी जिल्लामा 12वटा सरकार, तर हाम्रो चिफको जिल्ला समन्वय समितिको संयोजकलाई सभापतिलाई संयोजक बनायो र उसलाई निरीह बनाएर अनुगमन अधिकारी बनाएर राख्यो र सिडिओ साहबलाई डिस्ट्रिक्ट मेजिस्ट्रेट हुन्छ त्यस्तो सुप्रिमो पावरमा लान खोज्दैछ।
नेपाली जनताले 2007 सालदेखि 2072 सालसम्म आन्दोलनका विभिन्न चरणहरू पार गर्दै गर्दा जनताको प्रतिनिधिद्वारा लेखिएको संविधान र जनताको सन्तानले गर्ने शासन एउटा लोकतान्त्रिक गणतान्त्रिक मुलुकको जुन अवधारणा सोचेर अहिलेको व्यवस्था आएको छ, यसमा लोकसेवाबाट आएको कर्मचारी तन्त्र माथि हुने कि तल हुने, जनताको प्रतिनिधि तल बस्ने र ब्युरोक्रेट्सहरू माथि बसेर जनताको प्रतिनिधिहरू माथि नै शासन लाद्न खोजिरहेको बेलामा एउटा सानो विभाग, सहरी विभाग होस् र सडक विभाग होस्, त्यो त हाम्रो अन्दरमा छैन। उसले क्षेत्रीय प्रमुख खोज्छ, क्षेत्रीय प्रशासक खोज्छ। अहिले चिफ मिनिस्टरलाई गाह्रो भइरहेछ, मलाई गाह्रो किन नहुने? कर्मचारी तन्त्रले सहयोगै गर्दैन, जे कुरोमा पनि हुन्छ भन्छ, काम एउटा गर्दैन। त्यसैको शिकार हो इनरुवा नगरपालिका र यो सहरी विकासको योजना।
हस्,
हामीले भनेको काम केही पनि नगर्ने, हामीलाई सहयोग गर्न नआउने। एउटा सानो कुरो सुन्नुहोस् त, संविधानमा लेखिएको छ कि छैन? 6वटा कार्यालय बाहेक सबै कार्यालय चैत 28 गते स्थानीय निकायमा हस्तान्तरण हुने, समाहित हुने र स्थानीय सरकारले चलाउने छ कि छैन भन्नुहोस् न। तपाईँ पत्रकार हो, तपाईँलाई मैले सोधेँ, मैले संविधानका केही धारा पढेको छु।
छवटा कार्यालय बाहेक अरू।
अरू आउने होइन, कतिवटा कार्यालय आयो हामीसँग, कुनै छ? सरकार भन्नेको मतलब के हो मलाई बुझाइदिनुहुन्छ नि? सरकार भन्ने र मेयरलाई सिडिओ भन्दा 4 तल मर्यादा क्रममा राखिदिने, अनि जिल्ला प्रशासन प्रमुख भन्दा तल्लो स्तरको व्यक्ति सरकार प्रमुख हुन्छ? कसलाई झाँसा दिएको, कसले बनाएको यो सिस्टम? राज्यले होइन। सबै गल्ती हामी जनप्रतिनिधिमाथि थुपारेर हुन्छ। आज जनप्रतिनिधि, जनताले जिताएको जनप्रतिनिधिको विरुद्धमा त्यही ठाउँको जनताले कालो झन्डा गाडिरहेछ। यसलाई राज्य पक्षले मिलाउनु पर्दैन? मैले आन्दोलन गरेको भन्दिनँ उहाँहरूलाई, उहाँहरूको चित्त बुझाइ छैन, उहाँहरूको मागको पनि सम्बोधन हुन्छ। तर आन्दोलन गर्दै गर्दा, कालो झन्डा गर्दै गर्दाखेरि उहाँले हामीमाथि समस्या तेर्स्याउनु भन्दा उहाँ पनि नगरवासी, अरू ठाउँको पनि नगरवासी, ए साथीहरू हाम्रोतिर त नगरपालिकाले नेपाल सरकारले यति फिटको बाटो बनायो, तपाईँहरूतिर पनि यति फिटको बाटो बनाउन सहयोग गर्नुभन्दा जनता समक्ष जानुपर्छ कि पर्दैन? हातेमालो हुनुपर्छ कि पर्दैन?
हस्, यो समन्वयको कुरा म यहाँसँग पछि, समन्वयको कुरा म पछि गर्छु।
एउटा टोल विकासले, सुन्नु न, एउटा टोल विकासले एकैछिन सक्यो, एउटा टोल विकासले अर्को टोल विकाससँग समन्वय गर्नु पर्दैन? नगर्ने, आफैले जिताएको प्रतिनिधिलाई आफैले नाङ्गो बनाउने, यो त अलिकति चित्त बुझ्नु भएन नि।
हस्, म यहाँसँग पछि आउँछु, पछि गर्छु।
जनप्रतिको पनि सुन्नुहोस्, जनप्रतिनिधि एकैछिन सक्छु, जनप्रतिनिधिको पनि आफ्ना बाध्यताहरू छन्।
हामीसँग बजारका थुप्रै बासिन्दा हुन्छ जो चाहिँ
म मेयर हुँ, तर पार्टीमा मभन्दा धेरै ठुला नेताहरू छन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्। हामीलाई त अलि फ्री पनि छ, अरू पार्टीलाई धेरै गाह्रो छ।
यहाँको यो बाध्यता समन्वयको कुरा म पछि गर्छु। हामीसँग बजारवासीहरू थुप्रै हुन्छ। सो बजारमा चाहिँ बाटो ठुलो बन्यो भने खुसी हुन्छन् धेरै जसो। यहाँहरू चाहिँ दुःखी भइरहनु भएको छ। हामीसँग कैलाश पञ्चारिया दाई पनि हुनुहुन्छ, खास गरी उद्योग वाणिज्य सङ्घ पनि काम गर्नुभयो, यिनीहरूको पूर्व अध्यक्ष पनि हो। यहाँहरूलाई चाहिँ के भइरहेको छ यो बाटोको विषयमा, यहाँहरूको धारणा चाहिँ के हो?
धन्यवाद। बाटोको विषय भन्दा पनि यो विषय भनेको विकासको विषय हो। विकास के को भन्दाखेरि सर्वप्रथम विकास भौतिक संरचनाको एउटा बाटोको विकास। त्यो विकासको क्रममा बाटोको के हुँदैछ भन्दाखेरि बाटोको हिजो जुन मापदण्ड थियो अथवा चलिआएको बाटो जुन मापदण्डमा थियो त्यो बाटोलाई विस्तार गरेर बाटोको चौडाइ बढाउने कुरोमा विवाद आएको। र विवाद किन आयो भन्दाखेरि सरकार भनेको के हुन्छ भने कुन सरकार दह्रो, जुन सरकार क्षमतावान हुन्छ, जुन सरकारले सुशासन गर्छ र जुन सरकारले बढी जिम्मेवारी वहन गर्छ त्यो सरकार स्वतः दह्रो हुन्छ। त्यो सरकारले कसैलाई मलाई कमजोर गर्यो भनेर आरोप लगाइराख्नु पर्दैन, पहिलो कुरो। दोस्रो कुरो, काम गराइको क्रममा हामी के गर्दैछौँ, बाटोको विस्तार गर्दैछौँ कि आवश्यकता अनुसारको काम गर्दैछौँ? मैले बुझेअनुसार विवादको चुरो चाहिँ के भएको छ भन्दाखेरि हामी सर्टेन बाटोहरूलाई सर्टेन फिट बढाएर चौडाइ गर्ने काम मात्रै गर्दैछौँ। हामी आवश्यकताको पहिचान गरेर त्यो आवश्यकताको सम्बोधन कुन प्रक्रियाबाट विधिसम्मत ढङ्गले र कानुनसम्मत ढङ्गले निर्विवादित ढङ्गले स्थापित हुन सक्ने गरी निर्णय गर्ने त्यो बाटोमा हामी हिँडेका छैनौँ। त्यसैको परिणामस्वरूप यो विवाद आएको।
यो कामको योजना त खास गरी नगरपालिकाले गरेकै होइन, अरूबाट काम सुरु भइसकेको छ, योजना सुरु भइसकेको कामको उहाँहरू त अनुगमन गर्ने काम मात्रै गरिरहनु भएको छ।
जस्तै
उहाँहरूलाई चाहिँ अप्ठ्यारो किन पारिरहनु भएको छ भन्ने कुरा क्या।
यस्तो छ, म पनि यस नगरपालिकाको कार्यपालिकाको सदस्यको हैसियतले मलाई यो विषयमा केही कुरो थाहा छ। सर्वप्रथम त यो नेपाल सरकारले सघन सहरी विकास कार्यक्रम भनेर तराईका जिल्लाहरूमा भौतिक निर्माण गर्नका लागि बाटाघाटा नाला संरचनाहरू बनाउन भनेर बजेटहरू अलोकेट गरेकोमा 9-10 वटा कार्यक्रम हाम्रो यस नगरपालिकामा पनि परेको हो। तीमध्येमा एउटा नाला, एउटा बस पार्क, अरू सबै विभिन्न बाटाहरू परेका छन्। ठेका लाउँदाखेरि सहरी विकासले तत्कालीन समयको नगरपालिकाको जे मापदण्ड थियो त्यही मापदण्डलाई मान्यता दिएर त्यही मापदण्डलाई कायम हुने गरी ठेका लगायो। कुनै बाटो 51 फुटको, कुनै बाटो 30 फुटको, कुनै बाटो कतिको थियो, जे थियो नगरपालिकाको तत्कालीन समयमा र हाल अहिलेसम्म पनि भनिरहनु पर्दाखेरि नगरपालिकाले अहिलेसम्म विगतमा जुन बाटा जुन मापदण्डका थिए र ती मापदण्ड अनुसार नै अहिलेसम्म नगरपालिकाले ती बाटाहरूमा घर नक्सा पास गरिरहेको अवस्थामा त्योभन्दा हामीले बढाएर नयाँ बाटाहरू निर्माण गर्ने जुन अहिले ठेका लागेका बाटाहरू छन् भने त्यो निर्माण गर्ने क्रममा हामीले ती बाटाहरूलाई अझ चौडाइ गरेर बाटाहरू निर्माण गर्ने हो भने सर्वप्रथम हामीले ती बाटाहरूको मापदण्ड परिवर्तन गर्नु पर्थ्यो। जस्तै उदाहरणको लागि सखुवासदेखि बबियासम्मको बाटो अहिले पनि हाम्रो नगरपालिकाले वैधानिक हिसाबले भन्ने हो भने यसमा दुईवटा कुरो छ, अहिले म एउटा कुरो मात्रै गर्छु। वैधानिक हिसाबले भन्ने हो भने नगरपालिकाले त्यो बाटो 51 फुटभन्दा 52 फुट गरेको मापदण्ड अहिलेसम्म रेकर्डमा कहीँ भेटिँदैन। 54 सालमा अथवा 51 सालतिर कहिले हो यसै नगरपालिकाले सखुवागाछीदेखि लिएर तत्कालीन समयमा नगरपालिकाको सिमाना जहाँसम्म थियो उत्तर दक्षिणको बाटोको मापदण्ड 51 फुट निर्धारण गरेको थियो। अब अहिले आएर त्यो बाटोलाई हामीले 70 अथवा 60मा निर्माण मात्रै गर्दैछौँ भनेर निर्माण गर्नु कतिको न्यायोचित, व्यावहारिक र कानुनी मान्य हुन्छ भन्नुहोस् त? मेरो विचारमा चाहिँ त्यो हुँदैन। किन भन्दाखेरि हामीले सहरीले ठेका लगायो, कुनै ठेकेदारले काम गर्दैछ, उसले 50, 52 अथवा 16 मिटरमा निर्माण गर्ने ठेका पाएको छ, सहरीले त्यो तत्कालीन समयको मापदण्ड अनुसार नगरपालिकाले फोनैमा भए तापनि टिपाको मापदण्डमा काम गर्दैछ र काम उसको सुरु भएको छ भने अब हामीले आवश्यकता महसुस गरौँ, नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ परिस्थितिमा आउँदो 50 वर्षलाई चाहिने यो बाटोको मापदण्ड कति हुनुपर्ने अथवा यो बाटो कति फराकिलो हुनुपर्ने हो भनेर जब हामीले समस्याको पहिचान गऱ्यौँ भने त्यो समस्याको पहिचान गरिसकेपछि त्यो समस्याको समाधानको लागि वैधानिक बाटो अवलम्बन गर्नु पर्थ्यो। त्यसको लागि प्रथम त गर्नुपर्ने काम भनेको के हो भने प्रत्येक बाटाहरूलाई आउँदो 25-50 वर्षको आवश्यकता महसुस गरेर कति विस्तार गर्नुपर्ने हो त्यसको मापदण्ड तोकिनु पर्थ्यो। त्यो तोकिएको मापदण्ड भनेको कानुनी रूपमा त्यो बाटोको वैधानिक राइट अफ वे हुन्थ्यो। त्यो नगरिकन हामी निर्माण गर्ने क्रममा चाहिँ वैधानिक हिसाबमा चाहिँ कुनै बाटो 30 फुटको अथवा 50 फुटको नै छ, तर निर्माण गर्ने क्रममा हामी चाहिँ निर्माण गर्ने निर्णय 60 र 70 गर्दछौँ भने पक्कै त्यसले चाहिँ के हुन्छ भने समस्या विवाद सिर्जना गर्छ। त्यो भएकै हो।
हस्, यहाँलाई विचारका लागि धेरै धन्यवाद। ससी कोइरालाज्यू, म यहाँसँग आउँछु। समन्वयको अभाव देखियो यहाँ हो
मैले अघिदेखि पनि भनिरहेको छु, मूल कुरा भनेको पारदर्शिता हो। नगरपालिका पारदर्शी देखिएको छैन अहिलेसम्म। र सानो उदाहरण म दिन्छु। अस्ति भर्खरै हाम्रो एकजना अर्को पत्रकार साथी हुनुहुन्छ राजेन्द्र पोखरेल, उहाँलाई एउटा जानकारी चाहियो, जनप्रतिनिधिहरूले कति पेस्की लिएका छन्। सहज रूपमा यो इनरुवा नगरपालिकाबाट सेवा यो सूचना पाइरहेको अवस्थामा उहाँले त्यो बेलामा पहिलोपल्ट निवेदन दिएर सूचना लिनु पर्यो र सूचना लिनलाई पनि अब गाउँले भाषामा भन्छ नि 12 डिबिया तेलै जलाउनु पर्यो। त्यो अपारदर्शिताले गर्दाखेरि आशंकाहरू बढ्छन्, अपारदर्शिताले गर्दाखेरि आशंकाहरू बढ्छन्, त्यसले विवाद उत्पन्न गर्दछ। सबैभन्दा पहिला हामी पारदर्शी हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। हामीले यो कुरा जुन आज मैले पनि पहिलोपल्ट जानकारी पाएँ यो छलफलमा आएपछि कि हाम्रो यो सडक 51-52 फिटको मापदण्डमा ठेक्का लागेको रहेछ, मैले आज थाहा पाएँ भने मैले आम जनतालाई कसरी सुसूचित गर्ने? यदि यो विषय पहिला नै यतिमा ठेक्का लागेको थियो भन्ने कुरा थाहा भएको भए सबै सञ्चार माध्यमहरूले त्यही ढङ्गले ट्रिट गर्थे, त्यही ढङ्गले काम हुन्थ्यो होला। तर उहाँहरूले अब महत्त्वाकांक्षा पाल्नुभयो, नयाँ जनप्रतिनिधि आएको छ, कर्मचारी तन्त्रले गरेको कामलाई किन त्यत्तिकै छोड्ने, अलिकति बढाउनु त आवश्यकता पनि छ। इनरुवा वास्तवमा स्याँगुरो छ बजार, पार्किङको व्यवस्था कतै छैन, मोटरसाइकल राख्दाखेरि बाटो जाम हुने स्थिति छ। उहाँहरूले आवश्यकता महसुस गर्नुभयो, ठिकै छ, तर त उहाँहरूले पारदर्शी ढङ्गले जनतासँग चाहिँ यस्तो आवश्यकता महसुस गरेको कुरालाई कन्भिन्स गरेर त्यही ढङ्गको मापदण्ड तोकेर अगाडि बढेको भए र सबैलाई जानकारी दिएको भए केही हुँदैन होला थियो जस्तो लाग्छ मलाई। अहिलेसम्म मैले देखेको यो समस्याको जड भनेकै पारदर्शिताको अभाव हो।
मेयर साहब, यहाँले त्यो प्रतिबद्धतामा पनि भन्नुभएको छ चुनावको बेलामा नगरपालिकामा जित्यो भने नगरपालिकामा म पारदर्शी बनाउँछु, भ्रष्टाचार रहित बनाउँछु भन्नुभएको छ हो नि।
सुमनजी,
प्रतिबद्धता कहिलेकाहीँ पढ्नुहुन्छ फेरि?
अनि मसँग किताब छ अहिले राखेर हिँड्छु। भ्रष्टाचारको सवालमा थाहा पाइहाल्नुहुन्छ, हामी 5 वर्ष बस्छौँ, जुन दिन एउटा सानो आरोप लाग्छ त्यही दिन म चाहिँ राजीनामा दिन्छु, अरू चाहिँ थाहा छैन।
यो रेकर्ड भइरहेछ नि मेयर साहब, बच्छ भने
रेकर्ड एकदम रेकर्ड गर्नुहोस्, एकदम एकदम बजाए हुन्छ। कुनै पनि जनप्रतिनिधि हाम्रो नगरपालिकाले आजसम्म तलब लिएको छैन। र हाम्रो पेस्कीको कुरोमा आउँछु, पेस्की बजेट ल्याएर देश चल्छ, यो त कुन पेस्की हो, आउँदैछु।
यहाँले पेस्कीको कुरा चाहिँ सूचना नि निवेदन लिएर दिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो।
र पारदर्शिताको जब जहाँसम्म सवाल छ, मैले अघि पनि भने समन्वयको खाँचो छ। मैले मेरो IT अफसरलाई सानोभन्दा सानो एग्रिमेन्टहरू नगरपालिकाले कुनै उपभोक्ता समितिसँग गर्छ या कुनै नगरपालिकाले काम गर्छ भने त्यो हाम्रो डिजिटल उसमा राख र उसले गर्दैछ। हिजोदेखि सबै वडामा, दुईटा वडामा हामीले नेटबाट चाहिँ जन्म दर्ता, मृत्यु दर्ता सबै सुरु गरिसक्यौँ। हामी सबै वार्डलाई गर्छौँ। अभाव छ, टेक्निसियन व्यक्तिहरूको बहुत कमी छ। सरकारले कर्मचारी नराख भन्दैको अवस्था छ। हामीसँग एउटा IT officer छ, दुईटा कम्प्युटर अपरेटर छ, लेखा हेर्ने कि राजस्व हेर्ने, अरू विज्ञ प्राविधिकहरूको कमी छ। खालि फाइल बढुवा कर्मचारीहरू छन् र अरू दक्षताको अभावका कर्मचारीहरू छन्। जस्तो तसो हामी काम चलाइरहेछौँ र त्यो सबै कुरो पारदर्शिता आउँछ, समन्वयको खाँचो छ। जहाँसम्म सूचनाको हकको कुरो छ, उहाँहरूले पाउनु पर्थ्यो, यहाँको कर्मचारी साथीहरूबाट पाउनु भएन। त्यसको लागि म आफ्नो नै गल्ती स्वीकार गर्छु र त्यसलाई मैले त्यतिखेरै सच्याएको छु। अब ती कुराहरू हुँदैनन्। र पेस्कीको जहाँसम्म कुरो छ, नेपाल सरकारले नगरपालिकालाई, स्थानीय तहलाई धेरैवटा अधिकार दिँदै गर्दा केही थप अधिकारहरू वडालाई दिएको छ, वडा कार्यालयहरू। जस्तै मेयर र उपमेयरको सिफारिसमा नागरिकता बन्दैन, तपाईँको नाता प्रमाणित मेयरले गर्न पाउँदैन। त्यस्ता धेरैवटा थप अधिकार वडा कार्यालयलाई छ। र एउटा सुसज्जित होइन, त्यो एउटा भनाइ छ नि नेताहरूको, त्यो अब घर घरमा सिंहदरबार गर्न खोजेकै हो, अब भएन त्यो म जान्दिनँ, त्यो अधिकार दिएर पठाएको छ। त्यो घर घरमा सिंहदरबार भन्दै गर्दा नेपाल सरकारको चिठी एउटा आयो, वडा कार्यालयबाट बजेट नचल्ने, अनि वडा अध्यक्षज्यूले 5 रुपियाँको एउटा मसलनको सामान डटपेन किन्नु पर्यो भने त्यहाँबाट फारम भरेर सचिवले त्यहाँको कर्मचारी पठाएर यहाँ आएर लिनु, किन्नु पनि यहाँबाट पर्छ, भुक्तानी पनि यहाँबाट गर्छ। 1 रुपियाँ वडाबाट सञ्चालन पैसाको अधिकार छैन। वडा कार्यालयमा हेर्नुभयो भने ताती, अहिले नगरपालिकामा यहाँ बसिसक्नु हुँदैन थियो। जब 10वटै वडा कार्यालय यहाँबाट गयो तब कति शान्त छ। यो त हामी योजना बनाउने, अनुगमन गर्ने, पैसा दिने, पैसा ल्याउने एउटा समन्वयकारी भूमिकाको साथसाथै कार्यपालिका, कार्य गराउने ठाउँ, तर कार्यान्वयन हुने, कार्यान्वयन गराउने ठाउँ वडा हो हाम्रो। त्यस्तो अवस्थामा गुज्रिरहेको वडा अफिसमा सचिवसँग पनि अधिकार खोसियो, सरकारले दिएन र हाललाई सबै पैसा नगरपालिकाबाट चलाउनु भनौँ। यो अवस्थामा कसरी चलाउने? प्रदेशले पेस्की बजेट ल्याएर अहिले बजेट घोषणा गरेन, बजेट भाषण। सरकारले कतिचोटि पेस्की बजेट ल्याएको भन्ने कुरो सुनेनौ। त देशै पेस्कीमा चलिरहेको छ, वडाले पेस्की मागो।
कार्यालय।
मैले कानुनी उहाँहरूले भन्ने बित्तिकै मेरो सातो गयो, म गएँ उहाँको अफिसमा, नछापिदिनु भनेर, गाह्रो हुन्छ। मैले कुरो बुझेको थिइनँ, मलाई कुरो बुझायो, हे देशै पेस्कीमा चलेको छ यार, किन हात्तिनु भयो? पेस्की लिएपछि काम गर्नु पर्यो, फर्चौट गर्नु पर्यो, खाए पो लाग्छ त भनेपछि म पनि ढुक्क भएँ। सबैको पेस्की हेरेँ मैले, गएकै छ, काम हुँदै नै छ, चाँडो फर्चौट गर्नुहोस् र अब आइन्दा पेस्की लिँदा मलाई नसोधिदिनुहोस् भने मैले प्रशासनिक अधिकृत भनेर टाइट गराएँ होइन।
हस् हस्, म यहाँसँग पछि पनि आउँछु,
र त्यो पेस्की लिँदैमा भ्रष्टाचार हुन्छ भन्ने छैन। र पेस्की
म यहाँसँग पछि पनि आउँछु।
लिँदै गर्दा चेकमा नेताको साइन चल्दैन, चाहे त्यो मेयरको रूपमा आएको होस्, उपमेयरको रूपमा आएको होस्, वडा अध्यक्षको रूपमा आएको होस्। कस्तो तपाईँलाई यो अलिकति तपाईँले भनेको कुरो पनि ठिक लाग्छ। पेस्की दिँदै गर्दाखेरि कमसेकम मेयरलाई पनि एकचोटि यहाँको प्रशासन प्रमुखले, लेखा अधिकृतले जानकारी दिएको भए मैले पेस्की रोक्ने होइन, तर नेताजीहरूलाई सचेत गराउँथेँ। हौसिएर जितेका छन् त के के नगरौँला भन्ने छ नि त, एउटा जनताको दबाब पनि छ, अहिले गर्दै भन्छ जनताले।
जनताको दबाब पनि छ। हस्, म
त्यसकारण त्यो केही कुराहरू त्यस्तो छ।
यहाँसँग पछि आउँछु, हामीसँग समय छोटो छ, समय छोटो छ।
हजुर,
म डमरू बल्लभसँगै फर्किन चाहन्छु। थुप्रै कुरा आयो, कर्मचारीसँगको समस्याको कुरा आयो, कानुनको अभावको कुरा आयो र समन्वयको कुरा आयो। कसरी समन्वय गर्ने र त्यो कुरा यहाँको विचार?
अब म मेयर साहबलाई के भन्छु भने हामीले कुन काम गर्ने कुन काम नगर्ने, कुन मेरो मित्र हो कुन मेरो शत्रु हो।
कार्यालय मार्न भन्ने पिर छ।
म उहाँको शत्रु हुँ पार्टीगत रूपमा, तर म के उहाँको शत्रु हुँ? होइन। उहाँलाई मैले सचेत गर्न जति सक्छु उहाँ त्यति धेरै काम गर्न सक्नुहुन्छ। मैले सचेत गर्ने कुरा उहाँलाई चाहिँ के भने अहिले पेस्कीको कुरा उहाँले निकाल्नुभयो, पेस्की आर्थिक नियममा पेस्की पदाधिकारी कसैलाई पनि दिन पाइने छैन भनेर लेखिसकेपछि वार्ड अध्यक्ष होस् कि वार्ड सदस्य होस् कि उपमेयर होस् कि जो होस्, मेयरले र चाहिँ 3 नम्बर वार्डको अध्यक्षले र अर्को एकजना समथिङ 3जनाले बाहेक सबैले पेस्की लिनुभएको छ। अब यो कुरा अब यो हामीले कसरी गर्ने? अब मैले उहाँ आउनुभयो, डमर काका आउनुभयो, मसँग माग्नुभयो, मैले दिएँ। मेयर साहबले भन्नु मिल्छ? मेरो नगरको मेयर हो, नगरको मेयर हो पहिले सुरुमा, अनि मेरो हो। मेयर भनेको त त्यो हाम्रो चाहिँ शिर होइन र, त्यो शिरले गर्ने काम जिल्ला प्रशासन कार्यालय मभन्दा 3 स्टेप माथि छ भनेर अहिले भर्खर भन्नुभयो नि, हामी सबैलाई भन्नुभयो नि, म जिल्ला प्रशासनको चाहिँ के अरे ब्युरोक्रेसीभन्दा 3 स्टेप तल छु। त त्यही कारणले हो अदालतको चाहिँ के भने दिवाल नटुटेको, त्यही कारणले हो प्रहरी कार्यालयको दिवाल नटुटेको, त्यही कारणले हो जिल्ला प्रशासन कार्यालयका हाकिमहरू चाहिँ के भने बस्ने घरको चाहिँ दिवाल नटुटेको। अनि हाम्रा चाहिँ के भनेदेखि बुढा मान्छे जो स्वर्गीय भएर जानुभयो, रघुनन्दन मेहताले दिएको उत्तरपट्टिको स्कुल, त्यसको जमिन चाहिँ के भनेदेखि क्षति भएर जाने हो। त्यही कारण हो हाम्रो धन गइरहेको छ। दुवैपट्टि सरकारको धन पनि हाम्रै धन हो र यताको धन पनि हाम्रै हो, उताको धन पनि हाम्रै हो। त्यसो भने बिचबाट किन नजाने, किन बराबरीको हिसाबमा नलिने?
यो बाटो के हो, बिचको बाटो के हो, अब समन्वयको बाटो के हो त?
एउटा कुरा मैले भने होइन, विवादको कुरा गरिनँ, एउटा कुरा।
विवाद भन्दा समन्वयको बाटो के हो?
अर्को कुरा, स्वर्गीय मेयर भरत सुवेदी जसको पालामा उहाँले नाला बनाउनको निम्ति इनरुवा नगरपालिकाको यो बजार 1 नम्बर वार्ड र 2 नम्बर वार्ड अहिले संयुक्त भएको छ। यहाँ चाहिँ के भन्दै उहाँ बाबु पवन बाबुहरूको घर, अनि त्यस पछाडि उहाँको घर, अनि त्यस पछाडि कैलाश पञ्चरियाको घर र अनि यहाँ हाम्रो हरिकृष्ण कर्मचार्यको घर, यहाँसम्मको बाटोमा विवाद आयो र त्यो विवादले गर्दा इनरुवा नगरपालिकाको काम भएन 5 वर्ष। भरतजी त्यसैमा चाहिँ लन्ठ्याङ मन्ठ्याङ गरेर चाहिँ के भनेदेखि उहाँले आफ्नो समय बिताउनु पर्यो।
अहिले पनि त राजन मेहताको पनि त्यो अवस्था आयो।
एक मिनट म भन्दैछु, फेरि पनि म किन फर्केर आएँ भने, म ती किन आउँदैछु भने, यो ठाउँ हाम्रो विवादिलो छ, यो ठाउँलाई हामीहरूले समस्याको समाधान गर्नुपर्छ, यसलाई अरूतिर भन्दा हामीले अलि निगरानी साथ हेर्नुपर्छ भन्ने कुरा हुन सकेन होला। किनभने त्यो टाइममा संजोगवश आफू नभएकोले उम्किन सजिलो भयो, माने म आफू नभएकोले म पनि उम्किन सकेँ। र यहाँदेखि त्यहाँसम्मको बाटो हाम्रो सधैँ विवादिलो छ, आज होइन। इनरुवा नगरपालिका भएको दिनदेखि अहिलेसम्म यो विवादिलो छ, किनभने यो ठाउँमा सानो, हजुर
यहाँले धेरैवटा उदाहरण दिनुभयो, विवादकै कारण चाहिँ इनोराको विकास हुन सकेन, त्यो बाटो बढेन भन्ने अहिले
होइन समन्वय सुन्नु न, त्यो अब एक मिनट, अब आयो समन्वयको कुरा।
अब कसरी जाने, अबको बाटो के भन्नु त्यो बुझ्नु, अबको बाटो भन्नुहोस् न।
अब हिजो हजुरबाले गर्नुभएको थियो, हिजो हजुरबाले त्यो कुरा गर्नुभएको छ, आज नातिले त्यो गर्दै हुनुहुन्छ। नाति त्यसै नै जाने प्रगतिशील हुनुहुन्छ, नातिसँग त्यो क्षमता आइपुगेको छ। त्यो समन्वय भएको भए त्यो ठाउँका मान्छेहरूसँग चाहिँ के भने जसरी एउटा कहाँनिर मिस भयो जस्तो लाग्छ मलाई भने, सखुवागाछीबाट चाहिँ दुबी इनरुवाको रोडसम्म आइपुग्ने क्रमको बाटो स्वत आफै स्फूर्त रूपमा त्यस्तो थियो, त्यति धेरै जमिन त्योसँग थियो। त्यो जमिन हुँदाखेरि त्यो बाटो सर्र बन्यो। त्यो बन्ने क्रममा मेरो मेयर साहबले सोच्नुभयो होला ए सजिलैसँग बन्ने रहेछ, यो त बन्यो। त्यहाँ त कुनै त्यस्तो खालको विवाद, ठुलो विवाद आएन, साना मसिना कुराहरू वार्डबाटै सकिए। कालुरामजीले उतै निम्त्याउनु भयो। अनि मेयरजी कहाँ आइपुग्ने कुरा उहाँलाई पनि थाहा छ त्यो कुरा। भरत सुवेदी जति बेला मेयर हुनुहुन्थ्यो त्यति बेलादेखि नै उहाँ कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो, हामी कार्यकर्ताको रूपमा थियौँ, हामीलाई थाहा थियो।
ठिक हो। अबको बाटो किन छोटकरीमा, समयको अन्तिम छोटकरीमा अबको समाधानको बाटो के हो, यहाँले देख्नु भएको कुरा त्यो भन्नुहोस्।
अबको समाधानको बाटो हामीले सबैभन्दा पहिले त हामीलाई पैसा धेर भयो कि कालुरामजीले भन्नुभयो यति धेरै पैसा भयो नि, यो पैसा कता नचाउने। नाच्ने क्रममा हामीले त्यति बेला पनि योजना बनायौँ, त्यति बेला योजना बनाउने क्रममा बडा राम्रो छ। मेयर साहब नेपाली काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्थ्यो, कालुरामजी एमालेको प्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरू दुईजना त उम्किने ठाउँै छैन। मेयर साहब नेपाली काङ्ग्रेसको प्रतिनिधित्व भएर नगरपालिकामा आउनुहुन्थ्यो र चाहिँ के भने हाम्रो वार्ड नम्बर 3 को वार्ड अध्यक्ष चाहिँ के भन्दै एमालेको प्रतिनिधि भएर आउनुहुन्थ्यो। त्यसपछि त्यो बेलामा उहाँहरूले के गर्नु पर्यो, यत्रो रुपियाँ आयो, हामीले त एकैपल्टमा बनाइसकिहाल्छौँ नि, यत्रो रकम आएको छ भनेर हाम्रो चाहिँ के भनेदेखि उहाँहरू हौसिनु भयो, हाकिमहरूले जे जे भन्दै गए सही गरिदिनु भयो।
त्यो त राम्रो कुरा गर्नु, इनोरा पाउँदा सरकार त राम्रो देख्नुभयो नि।
कालो राम र मेयर मिले भनेको त्यही हो क्या।
हजुर हो, कालुराम र ऊ मेयर मिले भनेर अरूले भन्ने क्रममा त त्यो भन्लान्, हामी भन्दैनौँ, हामी पार्टीको प्रतिनिधि पनि हौँ र लामो समयसम्म नगरपालिकाभित्र रहेर आफूले चाहिँ के भनेदेखि आफ्नो रगतलाई पसिना बनाएका छौँ।
हस्, यहाँलाई धेरै हामी समय एकदमै छोटकरी छ,
धेरै बा थोरै रूपमा अलिकति, अब थोरै, अब अलिकति थोरै भन्छु, एकदम थोरै। र अब यो पेस्कीका कुरा नगरपालिकामा दिनु हुँदैन थियो भन्ने कुरा पनि सक्यो, उठिसक्यो हो कि यी बाटाहरूको कुरा पनि उठ्यो।
उठिसकेको छ, पेसीको कुरा उठिसकेको छ, उहाँले त्यो भनिसक्नु भएको छ होइन।
उहाँहरूको समितिभित्र सबै कुराहरू चाहिँ के ने पारदर्शी रूपमा भन्छ नि, पारदर्शी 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 भन्छन्, त्यसलाई चाहिँ के भनेदेखि त्यहाँ गरेका बैठकका निर्णयहरू संचार अहिले भर्खर शशीजी के भन्दै हुनुहुन्छ भने आजसम्म मलाई 52 फिट थाहा थिएन, त्यस कारण यस्तो भयो। उहाँले पत्रिकामा निकाल्नुहुन्थ्यो यही 52 फिट रहेछ भन्ने कुराहरू हुन्थ्यो, सबैजना चाहिँ मनस्थिति हुन्थे।
अब कति फिटमा अब कति फिटमा बाटो बन्छ त्यो पनि ससी कोइरालालाई थाहा छ, 52 फिटमा थाहा छ भनेर हुँदैन।
यो कुरा सकिसक्यो। अब यहाँ कृपया
होइन, अबको कुरा नि, अब तपाईँहरूले 60 फिटमा चाहिँ नि के भने सही गराउनु भएको छ, 65मा गर्नुभएको छ कि
म अन्तिममा
होइन, कहाँ छ बाटोको मापदण्ड त हामीले तोकेकै छैनौँ।
70मा गर्नुभएछ कि होइन, अब गर्नुहुन्छ कि अझै पनि के बिग्रेको छ?
इनरुवा नगरपालिकाको जनताले सुन्नु, आदरणीय
इनरुवा नगरका जनताहरूलाई स्पष्ट थाहा हुने गरी तपाईँहरूले गरिदिनु भयो भने, तपाईँहरूले यतिमा हामी राख्छौँ भनेर उहाँहरूको प्रतिनिधिलाई ल्याइदिनु भयो भने समस्याको समाधान हुन्छ।
आदरणीय कृपया आदरणीय आदरणीय, त समस्या त्यही छ त।
मेयर साहब, मैले भने समन्वयको कुरा अब कुनै
अब सुन्नु न, अब मैले एउटा कुरा, इनरुवा नगरपालिकाको नगर कार्यपालिकासँग यो नगरको विकास गर्ने, यो नगरमा आएको पैसा खर्च गर्ने र एउटा समुन्नत बसोबास योग्य हराभरा कृषि सहर इनरुवा बनाउने, नभए हामीसँग कुनै विकल्प छैन है। न हामीसँग वन पनि छैन, जङ्गल पनि छैन, ढुङ्गा पनि छैन, गिटी पनि छैन, बालुवा पनि छैन, उद्योग छैन।
फ्याक्ट्रीहरू पनि छैन
हामीले किसानलाई प्रविधिले सुसज्जित बनाएर र कृषकले उत्पादन गरेको वस्तुलाई व्यवस्थित गरेर आम्दानी लिन सकेनौँ र एउटा कृषि सहर बनाउन सकेनौँ भने हाम्रो खैरियत छैन। र त्यो क्यापेसिटी इनरुवा नगरपालिकाको कार्यपालिकामा छ। लामो समयपछि शून्य अवस्थामा रहेको जनप्रतिनिधि युक्त संस्था लामो समय कर्मचारी तन्त्रले चलायो र हामी जितेर आएपछि धेरै समय हाम्रो तपाईँलाई यो सिस्टम सुधार्नमा खर्च भएको छ। धेरै कुरा हाम्रो राम्रा सिकाइहरू भएको छ। केही विवाद भए पनि अहिले हामी सबैको दायित्व, अघि डमरू काकाले भने जस्तो यहाँ कोही काङ्ग्रेस छैन, कोही एमाले छैन, कोही माओवादी छैन, सबैजना जनताको जिताएको जनप्रतिनिधि छ र त्यो जनप्रतिनिधिले कुनै पनि ठाउँको जनतालाई काखा र कुनै ठाउँको जनतालाई पाखा गर्ने काम गर्दैन। जनतासँग बारम्बार इन्टरेक्टमा छौँ, समन्वयमा छौँ, के गर्नुपर्छ र के गर्नु हो भन्ने कुरोमा हामी लागिरहेको छौँ। सबै जनसमुदायको चित्त बुझाएर मात्रै विकास निर्माणको काम हुन्छ। त्यो भन्दैमा विकास निर्माणको कामलाई फिर्ता पठाउने, बाटो नबनाउने, अल्मलिने होइन। यो देशको ठेकदार कम्पनी, अघि हाम्रा मित्र पत्रकार प्रकाश मेहताले 2 महिनादेखि बाटो अलपत्र बनाइदियो भनेर भन्नुभयो, ठेकदार भागो भन्नुभयो, ठिक छ, 2 महिना भएकै हो। देशको ठेकदारलाई नेपाल सरकारले काम गर्न ए भरको ठेकदारलाई 2 वर्षको टाइम दिँदो रहेछ। 2 वर्षमा तपाईँ आफ्नो ठेक्का पुरा गर्नुहोस् भन्दो रहेछ र त्यो पैसा साना ठेकदारलाई दिँदैन रहेछ। त्यो ठेकदारलाई बारम्बार हामीले तगादै गर्दा आफ्नो कागज देखाउँछ र त्यो कागजमाथि हामी केही गर्न सक्दैनौँ, हामी निरीह छौँ। ठेक्का लाउनुभन्दा अगाडि सहरी विकासलाई होइन, सुन्नु न, अरे यार तपाईँलाई काम होइन, तपाईँसँग त गाडी छ हौ, साइकलवाला फसिरहेको छ, तपाईँसँग कार छैन 32 लाखको हो त, निकाल्ने व्यवस्था नगरपालिकाले गराइदिन्छ नि, मलाई
मेयर साहब,
बन्छ त होला भन्ने त छ।
सक्न दिनुहोस्। होइन, बजारको बाटो कार्यपालिकाले 60 फिट नघटाई भनेर निर्णय गरिसकेको अवस्था छ। एकातर्फ बबियादेखि भूमि सुधारसम्म तपाईँलाई 70 फिट बाटो बनाएर ल्याइसकेको छ। उहाँहरूको माग चाहिँ एकरूपता हुनुपर्ने भन्ने छ। बजारवासीको बाब चाहिँ कमसेकम बाबा 2 धुर 5 धुर बारालाई बचाइदिनुहोस्, सहरै रहेन भने बाटो बनाएर के गर्नुपर्छ भन्ने कुराहरू छ। हामी नगरपालिका त्यति पनि पछाडि छैनौँ। हामी नेपाल सरकारले कन्सल्टेन्सी पठाइसकेको छ, सबै बाटोहरूको जिपिएस उसले गर्दैछ र हामीले त्यसको प्रतिवेदन अब हप्ता 10 दिनभित्र आउला। यो बाटोमा भएका सुविधाहरू, सोलर कहाँ लाउने, पेटी कहाँ राख्ने, गार्डन कहाँ राख्ने, बगैँचा कहाँ राख्ने, त्यो बाटोमा भएको सुविधा अनुसारको र बजारको आउने 25, 30, 40 वर्षसम्मको विकासको चाप, बाटोमा गाडी कुद्ने चापलाई मूल्याङ्कन गरेर एउटा प्रतिवेदन पेश गर्दैछ। त्यो प्रतिवेदन कार्यपालिकामा पास हुन्छ, प्रस्तुत हुन्छ, कार्यपालिकाबाट पास हुन्छ। त्यो पास भइसकेपछि कैलाश दाईले भनेअनुसार हामी मापदण्ड तोक्छौँ। हामी अहिले मापदण्ड किन नतोकेको भने अहिले मापदण्ड तोक्नुभयो भने भएको जग्गाको पनि तपाईँलाई क्षतिपूर्ति दिनुपर्छ र त्यसमा बनेको संरचनाको पनि क्षतिपूर्ति दिनुपर्छ र त्यो लागू भयो भने इनरुवा नगरपालिकाले एउटा कुनै बाटो पनि बनाउन सक्दैन। त्यसकारण आन्दोलन गर्ने जनसमुदायको माग सम्बोधनको लागि र बजारमा कति बाटो बनाउने भन्नेको लागि नगर कार्यपालिका एउटा ठुलो अभ्यासमा कसरत गरिरहेको छ। र यो भन्दैमा मेरो घर फुटो अर्काको पनि फोड भन्नु पनि हुँदैन। आकाशतिर थुकेर थुक फ्याल्यो भने आफ्नै मुखमा पर्ने हो। त्यसकारण मैले सबै जनसमुदायको मागको सम्बोधन गर्छु, तपाईँहरूलाई चित्त बुझाएर नै काम गर्छु र यो विकासको लागि विनाश नगरौँ, मेरो जनसमुदायलाई आग्रह।
यहाँ समन्वय गरेर काम गर्न तयार हुनुहुन्छ।
समन्वय, सल्लाह सुझाव जनप्रतिनिधिहरू उहाँहरूले नै जिताउनु भएको छ। उहाँ जनप्रतिनिधिहरू, राजनीतिक दलका अगुवा साथीहरू, नगर जिल्लाका अग्र लिडरहरू र यहाँका व्यापारी, बुद्धिजीवी, पत्रकार सबैलाई राखेर वास्तवमा उचित के हुन्छ त? एउटा निष्कर्ष निक्लेला नि। 12 वर्ष जनयुद्ध गरेको माओवादीको पनि त एउटा सेफ ल्यान्डिङ भयो नि।
हस्, समन्वयबाट सबै कुरा हुन्छ। म अन्तिममा एकजना सहभागीसँग आउँछु, कृपया बजारवासी हुनुहुन्छ, उहाँको कुरा पनि सुनिहाल्नुभयो होइन?
हो,
धन्यवाद। म शमशाद अहमद बजारबाट। म दुईवटा कुरा म भन्न चाहन्छु तपाईँहरू माध्यमबाट हाम्रो मेयर साहबलाई। सबभन्दा पहिले त मलाई प्रमोट गरिएको छ इनरुवा नगरपालिकामा विकास विरोधी, किनभने बीच बजारमा मेरो घर छ र मेरो घर फोड्नुपर्छ भन्ने कारणले गर्दाखेरि म विरोध गरिरहेको छु भन्ने अफवाह फैलाइएको छ। त्यो होइन, म पनि विकास चाहन्छु। अब यहाँ कुरा अघि मेयर साहबले आग्रह गर्नुभयो, अघि मेयर साहबले भन्नुभयो 138 फिटको बाटो, 138 फिट हुँदा हुँदै अब अहिले हाल 60 फिटमा तोड्ने कुरो जुन हुँदैछ, म मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने जब तपाईँले मापदण्ड नै तोक्नु भएको छैन, सहमति गर्नुभएको छ भने अब 51 फिटमा पनि तोडियो भरत दाईको टाइममा, त्यो मलाई याद छ 25 वर्ष अगाडि, यहाँ बल्लभ डमरु दाई यहीँ हुनुहुन्छ।
तपाईँको एरियामा तोड्न दिएन दाइ, मुद्दा परो, मुद्दा परो, दाजु ती हुनुहुन्छ।
त्यो मेरो एरियामा तोड्न दिएन, किन? किन दिएन? म बताउँदैछु त्यसको सम्बन्धमा किन दिएन भने, हो त्यहाँनिर मेरो घर अगाडि 32 फिटको नक्सा छ, तर त्यहाँ भोग चलनमा 40 फिट छ।
त्यहाँनिर 32 र 35 फिट छ।
हामी अतिक्रमण गरेर बसेका छैनौँ, हामी नम्बरी जग्गामा बसेका छौँ। त्यसमा पनि आफ्नो कागजमा भएको जति जग्गा हुनुपर्ने त्योभन्दा 1.5 धुर मेरो व्यक्तिगत जमिन कम नै छ। अब यहाँ भरत दाईको टाइममा 51 फिटको नाममा बजारमा त्यो मेरो विवादित एरिया छोडेर धेरै घरहरू टुटे र 51 फिट कायम भयो मापदण्ड।
तपाईँहरू 60 फिट पनि हुनु हुँदैन भन्नेमा हुनुहुन्छ,
होइन, मैले त्यो भन्न खोजेको होइन, मैले यो भन्न खोजेको 60 फिट आज तोड्नुहुन्छ मेयर साहबले एकछिनको लागि, ल मैले 60 फिटमा मेरो घर तोडेर मैले क्लियर गरेँ, एक मिनटको लागि मैले यो तोडेर क्लियर गरेँ, भोलि माप यो त सहमति हो उहाँको भनाइअनुसार, भोलि अब उहाँले भन्दै हुनुहुन्छ मन्त्रालयबाट चाहिँ बनाएर ल्याउँदैछौँ हामी, उ गराउँदैछौँ, अध्ययन गराउँदैछु, यसको मापदण्ड कति हुनुपर्ने।
समिति बनेछ,
भोलि 70 अथवा 75को मापदण्ड आयो भने फेरि मैले तोड्ने।
अब बनाउने घरहरू चाहिँ त्योभन्दा तल नक्सा पास हुँदैन।
त्यसकारणले म त के भन्छु भने एकचोटि तपाईँहरूले,
र यति वर्ष, सुन्नु न दाइ, जस्तै सरकारले 20 वर्ष अगाडि कालो प्लेट अब कुदाउन नपाउने हरियो प्लेट भनौँ नि, त्यसै गरी अब आउने घर चाहिँ यो मापदण्डभन्दा तल नक्सा पास नहुने र भएको संरचना चाहिँ यति वर्षसम्म मात्रै बस्न पाउने, त्यो घरको ऊ हेरेर हामी तोक्छौँ र अहिले यति फिटमा निर्माण गर्छौँ। त्यो एउटा वैज्ञानिक योजना हुन्छ क्या। जस्तै अहिले
र अरू कुरो पनि म के भन्न चाहन्छु, अहिले 51 फिट जुन सडक छ, अहिले हाम्रो बजारमा 51 फिटको सडक छ, 51 फिटमा हामीले उपभोग कति गरिरहेछौँ भने 20 फिट पनि राम्रोसँगले उपभोग गरिरहेका छैनौँ, 30-31 फिट त्यत्तिकै वेस्टेज गइरहेछ।
उहाँले भने समन्वयका साथ काम गर्छु भनिरहनु भएको छ।
कसैले ढुङ्गा थोपारेको छ, कसैले खटिया राखिदिएको छ, कसैले पान दोकान थापेको छ, कसैले के गरेको छ, कसैले पाल लगाएर के अरे आफ्नो व्यवसाय गरिरहेछ। ती सब कुराहरूलाई क्लियर गरेर उ गऱ्यो भने, सिस्टमेटिक गयो भने धेरै कुराहरू फराकिलो भएर जान्छ।
हस्
अब 80 फिटको बाटो बनाएर पनि अब धान सुकाउन थाले, चामलको बोरा थोपार्न थाले रोडमा भने कहिले पनि त्यो फराकिलो हुँदैन।
मैले भने है, इनरुवाको आजसम्म विकास किन भएन भन्ने पहिलो प्रश्न तपाईँको थियो मलाई पत्रकार। इनरुवाको विकास आजसम्म किन भएन भने यसको सही जवाब के हो भने इच्छा शक्ति कम भएका राजनीतिक दलका लिडरहरू पञ्चायतकालदेखि अहिलेसम्म हेर्नुहोस्, एउटा कुरो यो भयो। अर्को कुरो, लोकतान्त्रिक पद्धति र मूल्य मान्यतामा सबभन्दा शक्तिशाली राजनीतिक दल हुन्छ र त्यसमा लिड गर्ने राजनीतिक दलका नेताहरू हुन्छ। म मेयर केही पनि होइन, एकदम एफएममा सुनिरहेको छ। जबसम्म यहाँको राजनीतिक दलका लिडरहरू स्वच्छ हुँदैन नि तबसम्म 52 र 70 र 60 को विवाद कहिले पनि मिल्दैन। 15 मिनटमा कुरो मिल्छ। मिलाउन चाहनुहुन्छ नेताजीहरू? मिलाउनु पर्यो नि। कटपुटली बनाउने हामीलाई हो, हामी पनि त्यो भन्दैमा निरीह छैन, हामी पनि बोल्ड बोल्ड डिसिजन गरेर काम गराउँदैछौँ। कहाँ रुकेको छ? 2 वर्षमा हुनुपर्ने काम 3 महिनामा 80% सकेको छ। सोध्नुहोस् सहरी विकास मन्त्रालयलाई, इनरुवा नगरपालिका नम्बर 1 ऱ्याङ्किङमा छ अहिले नेपाल सरकारको योजना कार्यान्वयनको पाटोमा। प्रमाणसहित भन्छु ल, सुनिरहेको होला, जानुहोस्। विराटनगर नगरपालिका हामीभन्दा 6 पोइन्टले तल थियो, अहिले 14 पोइन्ट अझै तल झरेछ। हामी कार्यान्वयनको यो त विवाद हो, 2 दिनमा काम हुन्छ। यसको मतलब जनताको घर फुटाइदिने, डोजर चलाइदिने। रात दिन आग्रह गर्दैछौँ। तपाईँलाई भन्छ त ढुङ्गा त पग्लिन्छ भन्छ भने जनता किन पग्लिँदैन? हामी रात दिन मिहिनेत गर्दैछौँ।
हस् हस्,
अनि राजनीतिक दलका लिडरहरूले पनि हामीलाई सहयोग गर्न आउनु पर्यो नि।
अन्तिममा समय सकिएको छ। अन्तिममा यो समन्वयको काम भनेको खास गरी मेयर साहबले मात्रै गरेर भएन, नागरिक पनि पऱ्यो। तपाईँ यस्तो नागरिक समाज पत्रकारको भूमिका के हुन्छ अन्तिममा?
भूमिका त फेरि पनि नागरिक समाजले खेल्नै पर्छ, किनभने नागरिक समाजको काम भनेको माहौल बनाउने हो। सबै कुरा जनप्रतिनिधिहरूले आफैले पनि गर्न सक्दैनन्।
बजारमा एक किसिमको माहौल बनाइदिने हो। त्यो माहौल बनाउनलाई लागि फेरि पनि के हुन्छ भन्दाखेरि पारदर्शिताको आवश्यकता हुन्छ। मैले देखेको इनरुवा नगरपालिका उहाँले प्रतिबद्धता जनाउनु भयो, कार्यान्वयन हुन्छ हुँदैन व्यवहारमा हेरौँ, उहाँले पनि धेरै प्रतिबद्धताहरू जनाउनु भएको छ।
उहाँले अघि प्रतिबद्धता जनाइसक्नु भएको छ। फेरि त्यस विषयमा
आजसम्म उहाँले एक महिनामा 59वटा काम गर्छु भनेर प्रतिबद्धता पनि जनाउनु भयो, कतिवटा काम गर्नुभयो उहाँलाई नै थाहा होला होइन, त्यसको लेखाजोखा मैले गर्न पाइरहेको छैन।
उहाँले प्रतिबद्धताको विषयमा पछि गरौँला। आजलाई भने कार्यक्रमको समय सकिएको छ। आज हामीले इनरुवा नगरपालिकाको भौतिक निर्माण र बाटो विस्तारका विषयमा उत्पन्न विवादका विषयमा बहस गऱ्यौँ।
अन्तमा त हामी नै फटा भयौँ नि त, हामीलाई नै दोष लगाइदिनु भयो।
यहाँले सर्व समन्वय गर्छु भन्नुभएको छ,
होइन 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 होइन, प्रति एक महिनामा 59वटा काम गर्छु भनेको एक महिनामा 100वटा काम पनि गर्नुभयो मेयर साहबले, त्यो डाटा त लिनु भएन।
भन्नुहोस् के के गर्नुभयो?
आजसम्म नभएको 16 वर्षमा नभएको कामहरू जितेको एक हप्तामा भएको छ, लिनु पऱ्यो नि त लिखित।
जस्तै
जसले सूचना प्रविधि हामीले टुलन एभाइलेबल गरायौँ नगरपालिकामा। कुनै पनि कुरोको सिस्टम थिएन, हामीले सब कुरो सिस्टममा बनायौँ। हामीले उपभोक्ता समितिलाई हरासमेन्ट गरेर सबै काम टेन्डरमा जानेतिर 80%मा सक्सेस भयौँ। जनसहभागिता 0% थियो इनरुवामा। कुनै पनि बाटोघाटो पुल पुलेसो मन्दिरमा तपाईँलाई कुनै पनि उपभोक्ताले 1 रुपियाँ नलाउने श्रमदानै थिएन। हामीले 20% अनिवार्य गरिदियौँ। कुनै पनि उपभोक्ता र कुनै पनि बाटो यदि उपभोक्ता समितिबाट काम हुन्छ भने त्यहाँ 20% जनताको पैसा उठाएर खाता खोलेर काम गरिसकेपछि मात्रै भुक्तानी दिने सिस्टम लगायौँ। त्यस्ता धेरै कुरा छन् नि।
आज पनि यहाँले धेरैवटा प्रतिबद्धता जनाउनु भएको छ, त्यो प्रतिबद्धताको विषयमा फेरि पनि हामी कुराकानी गर्नेछौँ। हस्, यहाँलाई धेरै धन्यवाद।
बरु यहाँ
अब भने हामी कार्यक्रम पूर्बेली सवालको समय सकिएको छ। आज हामीले इनरुवा नगरपालिकाको भौतिक निर्माण र विवादका विषयमा बहस गऱ्यौँ।
एउटा लास्टमा अन्तिममा भन्छु, संसारमा धेरैवटा देशमा पुलिस छैन कि त्यहाँ चोर पनि छैन।
बहसका लागि हुन्थ्यो, हस्, बहसका लागि हुन्थ्यो इनरुवा नगरपालिकाका मेयर राजन मेहेता, यहाँका स्थानीय पत्रकार ससी कोइराला, थुप्रै सरकारवालाहरू हुनुहुन्थ्यो। कार्यक्रममा सहभागिताका लागि सबैलाई धेरै धेरै धन्यवाद र आजको लागि भने हामी सबैजना कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।